सातौँ दिनमा चाहिँ उहाँ ध्यानबाट समाधिबाट जाग्नुभयो र अब कहाँ चाहिँ म चाहिँ भिक्षाटनको लागि कहाँ जाने होला भनेर उहाँले आफ्नो ज्ञानद्वारा हेर्दाखेरि अनि आफ्नो अब ऋद्धि प्राप्त भएको चक्षु थियो नि उहाँसँग हैन, हो त्यस्तो चक्षुद्वारा हेर्दाखेरि अनि एउटा केटी मान्छे चाहिँ अनि खेतमा धान उठाइरहेको देखेछ है, धान उठाएर सुकाउँदै गरेको देखेछ एउटा केटी मान्छे। त्यसपछि भिक्षु काश्यप चाहिँ ओ अब त्यहाँ त्यो स्त्रीलाई पनि मनमा एकदम श्रद्धा भएको हो, त्यो पनि थाहा पाउनु भयो उहाँले। अनि त्यसपछि ल पक्कै पनि आज चाहिँ म त्यो स्त्रीको ठाउँमा चाहिँ भिक्षा लिनको लागि, भिक्षा माग्नको लागि जान्छु भनेर निस्किनु भएछ। अनि त्यसपछि अनि आफ्नो वस्त्र लगाएर भिक्षु काश्यप चाहिँ अनि हातमा भिक्षाटन पात्र बोक्नु भएर त्यो स्त्री भएकोतिर लम्किँदै जाने बेलामा अनि त्यो स्त्रीले चाहिँ भिक्षु दर्शन पाएपछि एकदमै खुसी भएर, अत्याधिक खुसी भयो। अनि खुसी भएर चाहिँ अनि एकछिन बस्नुहोस् तपाईँ, म आज तपाईँलाई भिक्षा चढाउँछु भनेर एकदम छिटो छिटो अनि उहाँहरूले चाहिँ अनि सुकाएको चामलहरू केही उठाएर चाहिँ त्यहाँबाट अनि छिटो छिटो आएर चाहिँ भिक्षुको चाहिँ पात्रमा हालिदिनु भएछ, एकदम मान सम्मानसहित अनि भिक्षुको पात्रमा हालिदिनु भयो। अब तपाईँले मलाई एउटा सत्य ज्ञान दिनुहोस् भनेर आग्रह पनि गर्नुभएछ। अनि त्यसपछि भिक्षुले चाहिँ अनि उक्त दानलाई चाहिँ उहाँले स्वीकारेर अनि त्यसपछि एकछिन ध्यानमा बस्नुभएछ। त्यसपछि त्यहाँबाट चाहिँ भिक्षुले चाहिँ अब केही ज्ञानहरू दिएर त्यहाँबाट भिक्षु आफ्नो बाटो लाग्नुभएछ। आफ्नो बाटो लागेर फर्केर आउने बेलामा चाहिँ अचानक एउटा सर्प निस्केछ है, बाटोमा सर्प हुन्छ नि, एउटा सर्प निस्केर चाहिँ अनि भिक्षुको चाहिँ खुट्टामा ठुङ्केछ। ठुङ्दाखेरि किनभने भिक्षुले त पहेँलो वस्त्र लगाएको थियो, त्यही कारण खासै केही पनि असर भएन रहेछ। त्यसपछि त्यो स्त्री चाहिँ अब आफ्नो खेतको काम सकाएर अनि एकदमै खुसी हुँदै, ओ आज मैले चाहिँ एउटा बुद्धको भिक्षुको दर्शन पायो, मैले केही भिक्षा पनि दान गर्न पाएँ भने एकदमै खुसीले गदगद हुँदै अनि आउने क्रममा उक्त त्यही सर्पले त्यो स्त्रीको खुट्टामा फेरि ठुङ्किएछ। अनि त्यो स्त्री चाहिँ अनि त्यहीँ ढलेर मरेछ है त्यो स्त्री चाहिँ। तर पनि उहाँ मर्ने बेलामा चाहिँ मनमा जुन भिक्षुको जुन दर्शन पाएको, उहाँले जुन दान गरेको त्यो कुरालाई चाहिँ मनमा एकदम सम्झिरहेको थियो अरे, एकदम खुसी एउटा मानेर एउटा श्रद्धा उसको मनमा श्रद्धाले रसिरहेको थियो। त्यसपछि उक्त त्यो श्रद्धाको फलले त्यो स्त्री चाहिँ देवलोकमा जन्म भयो अरे है। त्यसपछि अचम्मको घटना के भयो, बेला बखतमा चाहिँ त्यो स्त्री चाहिँ देवलोकबाट मनुष्यलोकमा आएर त्यो भिक्षुको कोठामा गएर चाहिँ अनि भिक्षुको सरसामानहरू मिलाइदिने, कोठाहरू पुसपास गरिदिने त्यस्तो काम गरेको रहेछ। त्यसपछि त्यो भिक्षुलाई थाहा थिएन भने कसले चाहिँ मेरो कोठामा यसरी आएर सफा गर्छ, कसले चाहिँ सामानहरू मिलाइदिन्छ भनेर उहाँले पक्कै पनि नयाँ नयाँ भिक्षुहरूले होला भनेर सोचेछ। अनि एक दिन बिहान फर्केर आउने बेलामा चाहिँ अनि सबै सफा टलक टल्काएर राखेको छ होइन, अचम्मै लाग्यो भनेर फेरि एक दिन चाहिँ अनि बाहिर गएर आउने टाइममा चाहिँ झ्यालको सानो त्यो चाबीको प्वालबाट यसो हेर्दाखेरि एकदमै उज्जवल तेजस्वी रूपमा एउटा स्त्री चाहिँ देखिएछ, अब कुचो लगाइरहेको उसको कोठामा। अनि त्यसपछि छिटो छिटो ढोका खोलेर भित्र गयो, तिमी को हो भनेर सोधेछ नि त्यो भिक्षुले, भिक्षु काश्यपले। सोद्धाखेरि चाहिँ म तपाईँको चेला लाजा हो भनेर भनेछ त्यो स्त्रीले। अनि त्यस्तो खालको नाम गरेको मेरो त कोही पनि चेला छैन त भनेर भनेछ नि भिक्षुले। त्यो भन्दाखेरि अनि पहिलाको जुनीमा मैले तपाईँलाई चामल चढाएको थियो, अनि त्यो पुण्यले गर्दाखेरि अनि म घरमा फर्किने बेलामा चाहिँ सर्पले ठुङ्गेर मेरो मृत्यु भयो र त्यही म मर्ने बेलामा तपाईँलाई सम्झेर, एउटा बुद्धको भिक्षुलाई सम्झेर श्रद्धा आस्था भक्तिपूर्वक मेरो मृत्यु भएको थियो, जसको कारणले म चाहिँ देवलोकमा जन्म भयो। आज मैले यस्तो देवलोक प्राप्त गरेको कारण पनि, यो रूप प्राप्त गरेको कारण पनि तपाईँ नै हो, तपाईँको कृपा हो, तपाईँको गुण हो। त्यही कारण म तपाईँलाई जसरी भए पनि सत्कार गर्नेछु र तपाईँले मलाई चाहिँ मुक्तिको मार्ग देखाइदिनुहोस् भनेर यसरी अनुरोध चढाएपछि त्यसको लागि चाहिँ म यहाँ आएको हो भनेर भनेछ त्यो लाजाले, त्यो स्त्रीले। अनि त्यसपछि भिक्षुले के भन्यो, अस्ति पनि यहाँ कोठा सफा गरेर पानीहरू मिलाएको तिमी हो भनेर सोधेछ। अनि उहाँले हो भनेछ। अनि त्यसपछि अब तिमी अहिले फर्केर जाऊ भनेर भनेछ भिक्षुले। किन भन्दाखेरि म एउटा भिक्षु हो, स्त्रीहरू त्यो मेरो रुममा पसेको राम्रो हुँदैन, समाजले देख्यो भने उनीहरूले कुरा काट्न सक्छ भनेर चाहिँ अनि अहिले फर्केर जाऊ भनेर भनेछ। त्यसपछि मैले तपाईँको सत्कार गर्छु, जसरी पनि मलाई मुक्तिको मार्ग देखाइदियो भन्दाखेरि पनि अनि तिमी अहिले निस्केर जाऊ भनेर भिक्षुले कराएछ। त्यो कराएपछि अनि देवी चाहिँ एकदम रुँदै रुँदै आकाशको बाटो उड्दै उडेर गएछ नि त। अनि त्यो गएपछि त्यसपछि बुद्धले देखेछ यो दृश्य चाहिँ। बुद्धले देखेपछि अनि बुद्धले चाहिँ अनि भिक्षु काश्यपलाई के उपदेश दिनुभयो हो भन्दाखेरि, अनि जसले पुण्य सञ्चय गर्छ र सधैँ त्यो पुण्यलाई चाहिँ मनमा राखेर सदा आस्था भक्ति गर्यो भने अनि अर्को जुनी पनि राम्रो हुन्छ भनेर उपदेश दिनुभएछ है। मेन कुरो चाहिँ हाम्रो अब तपाईँ हामी त जसरी पनि एक दिन मरेर जानुपर्छ, त्यो ढिलो चाँडो होइन। र मरणको अन्तिम क्षण जुन हाम्रो अन्तिम सास हुन्छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो रे। अब हामीले भन्छ नि मरणको अन्तिम क्षणमा चाहिँ अब आफ्नो गुरु इष्टदेव सम्झिनु होइन। अब यस्तो सम्झेर मऱ्यो भने चाहिँ श्रद्धा आस्था भक्तिले रसिएर, मनमा करुणाले रसिएर, शरणगमनले रसिएर, यति कुराले रसिएर हाम्रो मृत्यु भयो भने कहिले पनि दुर्गतिमा पतन हुँदैन रे। राम्रो लोकमा जन्म हुने निश्चित छ, धेरै नसके पनि। अब भर्दोको कुरामा अब भर्दोमा चाहिँ अब त्यो सिठोको देवगणहरू, 100वटा देवगण, शान्त क्रोधी देवगणहरू दर्शन पाउने, त्यो बेला हामीले चाहिँ उहाँलाई पुकार्ने, त्यसरी मुक्ति हुने कुरा त आफ्नै ठाउँमा छ है। त्योभन्दा महत्त्वपूर्ण चाहिँ हामी अनि मरणको अन्तिम क्षणमा चाहिँ यसरी अहिले जुन लज्जाले चाहिँ सर्पले ठुङ्गेर मर्ने बेलामा जुन कुरालाई चाहिँ मनमा राखेर उहाँ मर्नुभयो नि त, त्यो मनमा सदा आस्था भक्ति थियो, त्यो बुद्धको भिक्षुलाई सम्झेर उहाँको देहान्त भयो हो, जसको कारणले उहाँ अनि देवलोकमा जन्म भयो हो। त्यस्तोहरू एकदम महत्त्वपूर्ण हुन्छ हो। अब शरणगमन चाहिँ यति हो एकदम महत्त्वपूर्ण भन्ने कुरा। र हाम्रो बुद्ध शास्त्रमा चाहिँ अब बौद्ध धर्म अनुयायीहरूमा चाहिँ अब सबभन्दा महत्त्वपूर्ण शरणगमन हो। त्रिरत्नको शरणमा जानुपर्छ। बिहान बेलुका ढोक्ने 3 पटक होइन, त्यहाँबाट अब सक्यो भने अब बुद्धम, अब जान्यो भने अब सङ्घे छोदङ सोके छोनमला भन्ने पाठहरू पनि छ। त्यो नजानेको खण्डमा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर यो पाठहरू गरेर बिहान बेलुका 3 3 पटक ढोक्यो भने धेरै राम्रो हुन्छ है। त्यो सँगै पुण्य सञ्चय गर्ने कामहरू छँदैछ। अब पानी चढाउने, धुप चढाउने, के भन्छ बत्ती बाल्नेदेखि लिएर अनेक छन् त अब दैनिक क्रियाकलापहरू। अब जानेकोहरूले साधना गर्ने, मन्त्र जप गर्ने, र मन्त्र जप चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। मन्त्र भनेको चाहिँ जस्तै ओम माने पेमे हुँ, यो मन्त्र पञ्चबुद्ध जनाउँछ। यो 6वटा षडाक्षर मन्त्र भन्छ। यो चाहिँ भविष्यमा आउने प्राणीहरूको लागि बुद्धहरू, सम्पूर्ण बुद्धहरूको करुणाको स्वरूप चेनेसिकले अधिष्ठान गरेर औषधिको रूपमा राखेर जानुभएको हो यो। र जसले माने जप्छ सम्पूर्ण चेनेसिकको आशीर्वादहरू प्राप्त हुन्छ रे। जसले वज्रगुरु जप्छ सम्पूर्ण गुरु रिम्पोछेको आशीर्वादहरू प्राप्त हुन्छ। र मन्त्र जप्यो भने उदाहरण के राखेको छ भन्दाखेरि हाम्रो शास्त्रहरूमा जसरी जङ्गलमा आगो बस्यो भने जङ्गलमा भएको सबै घाँसहरू सबै डढाइदिएको जस्तै हामीले मन्त्र जप्यो भने हाम्रो चित्तमा भएको सम्पूर्ण कर्म क्लेशहरू सबै डढाएर शुद्ध गरिदिन्छ कि, त्यस्तो शक्ति हुन्छ है। त्यही कारण अनि मन्त्र जप एकदम महत्त्वपूर्ण हो। त्यो पनि संसारको सम्पूर्ण प्राणीहरूलाई सम्झेर जप्नुपर्छ। फेरि आफ्नो एक्लै सम्झेर मेरो लागि मेरो परिवारको लागि भनेर सम्झेर जप्यो भने खासै प्रभावकारी हुँदैन। सम्पूर्ण प्राणीहरूको लागि गुरु रिम्पोछेले भन्नुभएको जस्तै पेमा कथाङभित्र निमो जुङदु थुजे छेम्बो कम्स सेम्जेन देन्तु माने हिटु टोङ भन्नुभएको छ नि। दिनको समयमा चेनेसिक आर्य अवलोकितेश्वरलाई भावना गर्नु र सम्पूर्ण प्राणीहरूको लागि मान्य मन्त्र जप गर्नु रे। सेमो जुङदु पेजुङ आङिङ गोम राङ्गी दिन्तु बेन्जा गुरु टोङ्स। रात्रिकालीन समयमा गुरु रिम्पोछे मलाई सम्झिनु, मलाई भावना गर्नु र आफ्नै लागि वज्र गुरु मन्त्र जप्नु भन्नुभएको छ नि त। धेपाचङ्गी पेजुङ धेपाचङ्गी घाँस फमोला पेजुङ घाउँदो मासु मासु घोङ्गल घोन्याल यस श्रद्धा आस्था गर्ने पुरुष स्त्रीहरूको लागि गुरु रिम्पोछे म कतै गएको छैन, म तिमीहरूकै अगाडि छु भन्नुभएको छ नि त। त्यही कारण बुद्ध बोधिसत्वहरू भनेको यस्तो हुन्छ। घाँसी थुपा ये जेबा दिइदिन थुपा सु भन्नुपर्छ। जसले बुद्धलाई सम्झिन्छ बुद्ध सधैँ उसको अगाडि हुन्छ अरे र त्यो व्यक्तिलाई चाहिँ अनि आशीर्वाद दिनुहुन्छ अरे। त्यही कारण मन्त्र जपको बेला पनि हामीले सम्झेर आफ्नो अगाडि आकाशमा हुनुहुन्छ भनेर। तर जप्नु भन्दा पनि भावना महत्त्वपूर्ण हो है। गुरु रिम्पोछेले दादा मादा तङ्ग्युरिन तेन्जिन देना बुङ्ग्युरिन भन्नुभएको छ नि त। 1000 पटक मन्त्र अशुद्ध उच्चारण गर्नु र एक पटक शुद्ध उच्चारण गर्नु बराबर हो रे। र 1 लाख पटक शुद्ध उच्चारण गर्नु र एकपटक भावनासहित मन एकाग्र भएर जुन देवगणको मन्त्र जप्दैछ त्यही देवगणलाई चाहिँ सम्झेर मन केन्द्रित गरेर मन एकाग्र गरेर जप्न सक्यो भने चाहिँ अनि शुद्ध लाखौँ पटक उच्चारण गरेको भन्दा पनि प्रभावकारी हुन्छ नि। त्यही कारण यो कुराहरू एकदम महत्त्वपूर्ण हो। अब चाहिँ हाम्रो बौद्ध साधनामा सबभन्दा महत्त्वपूर्ण चाहिँ शरणगमन, बोधिचित्त र ngoवा, अन्तिममा ngoवा भन्छ नि त। यसलाई चाहिँ तीन सम्यक छाप भनिन्छ है, तीन सम्यक छाप। निङमा सम्प्रदायको महापण्डित गुरुले लोङछेन रब्जम गुरुले के भन्नुभएको छ? जोरवा सेम्जी ओइसी मिकपा मे जेला ngoवा योङसुन दाम्बा ने थलम डेबे चेबा नमसेन भन्नुभएको छ नि त। हो, थलम डेबे चेबा जोरवा सेम्जी ओइसी मिकपा मे जेला ngoवा योङसु के थलम डेबे खेबर तेक्जेङ गेवा लबो चेस जोरवा सेम्जी ओइसी मिकपा मे जेला ngoवा योङसु गेबा नि थलम डेबे चेबा नमसुमिन भन्नुभएको छ है। त्यही कारण सुरुमा बोधिचित्त चाहिन्छ, दोस्रो सुरुमा शरणगमन चाहियो र दोस्रोमा बोधिचित्त। अब बोधिचित्त भनेको के हो त भन्दाखेरि बोधि भनेको बुद्ध, बुद्धत्वलाई बोधि भनिन्छ, बुद्धत्व। चित्त भनेको चाहिँ बुद्धत्व प्राप्त गर्ने आशय, बुद्धत्व प्राप्त गर्ने सोच विचार, त्यसलाई चाहिँ चित्त, सेम के भन्छ नि हामीले, सेम के चित्त उत्पात भन्छ नि, बोधिचित्त उत्पात। कस्तो चित्त उत्पात गर्नेलाई बोधिचित्त भनिन्छ भन्दाखेरि सम्पूर्ण प्राणीहरूको लागि चाहिँ बुद्धत्व प्राप्ति गर्ने सोच विचार लिएर यदि तपाईँले कुनै पनि पुण्य सञ्चय गर्नुहुन्छ, कुनै पनि साधना गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ के हो? बोधिचित्त हो। यो चाहिँ एकदम गहन हो, एकदम हाम्रो धर्म साधनामा नभई नहुने हो। पाटु रिम्पोछेले योना साङ्ख्य डुब्ला देछोकबा मेना साङ्ख्य डुब्ला थापसाकबा साङ्ख्य डुबे लमछोक मानर्वा नमदाक झान्छु सेमदे के वर्षो भन्नुभएको छ। यो बोधिचित्त तपाईँको चित्तमा भयो भने, बोधिचित्त तपाईँको मनमा भयो भने, हेर्न साङ्ख्य डुब्ला देछोकबा, त्यो बोधिचित्त चाहिँ तपाईँको मनमा भयो भने बुद्धत्व प्राप्तिको लागि यो एउटै काफी छ अरे के, देछोकबा यो एउटाले पुग्छ अरे तपाईँको मनमा। बोधिचित्त भयो भने बुद्धत्व प्राप्ति गर्नको लागि यो एउटा बोधिचित्तले सम्पूर्ण कुरा पुग्छ अरे, त्यो नै काफी छ भन्छ नि, बोधिचित्त एउटा नै काफी छ अरे। मेना साङ्ख्य डुब्ला थापसाबा, बोधिचित्त तपाईँहरूको मनमा भएन भने बुद्धत्व प्राप्ति गर्नको लागि कुनै पनि उपाय छैन अरे, थापछापा उपाय नै छैन भन्ने कुरा हो। साङ्ख्य डुबेल साबेन मानर्वा, बुद्धत्व प्राप्ति गर्नको लागि चाहिँ अचुक उपाय, अचुक हेतु भन्छ नि, साबेन अचुक हेतु, अचुक बीज बिउ है, त्यो चाहिँ के हो भने नामदाक चाहन्छु विशुद्ध बोधिचित्त हो। त्यस्तो चाहिँ सबैको मनमा उत्पत्ति होस् भनेर चाहिँ त्यसरी कामना गर्नुभएको छ है। र बोधिचित्तको सङ्कल्पले तपाईँले पुण्यहरू सञ्चय गर्यो भने चाहिँ अनि एकदम तपाईँको के हुन्छ, पुण्य पनि एकदम वृद्धि भएर जान्छ अरे। जस्तै घेवा सेङ्गुन छुसिङ सिन्धुने ढेबु लेन्चिक जिने सेवर ग्युर झाङछुप सेमने जोन्सिन ताकबर यहाँ ढेबु जिम्बा मेसे फेलवर ग्युर भन्नुभएको छ नि त आचार्य शान्ति देवले। बोधिचित्तले नरसिएको पुण्यहरू चाहिँ केराको रुख जस्तै हो अरे, त्यो बोक्रो बोक्रोमै सकेर जान्छ अरे। तर बोधिचित्तले नरसिएको पुण्यहरू तपाईँले जे जस्तो पुण्य गर्नुहुन्छ जीवनमा, तर त्यो बोधिचित्तले रसिएको छैन भने चाहिँ त्यो केराको रुख जस्तै हो अरे, एकचोटि फल दिन्छ र बोक्रा बोक्रामै सुकेर जान्छ अरे। तर तपाईँले बोधिचित्तले रसिएको गरेको पुण्य चाहिँ के हो? कल्पवृक्ष जस्तै हो अरे, कल्पौँ कल्प जुगौँ जुगसम्म पनि त्यो रुख खिएर जाँदैन, बिग्रेर जाँदैन र त्यो रुखको हाँगाहरू कैयौँ योजनसम्म फैलिएर प्रत्येक हाँगाहरूमा चाहिँ फल दिने, वर्षेनी त्यो चाहिँ हाँगा फैलिएर जाने हो, त्यस्तो हुन्छ अरे। त्यही कारण बोधिचित्तले रसिएर तपाईँहरूले पुण्य गर्न सक्यो भने चाहिँ अनि धेरै प्रभावकारी हुन्छ है। हो त्यस्तो। र बुद्धत्व प्राप्ति गर्नको लागि नै अनि बोधिचित्त चाहिँ नभई नहुने हो। धोङ्बो कोइपा भन्ने सूत्रमा है के भन्छ, रिकिभो झाङछुक सेमने साङ्गीके छे थामजीको साबेन ताबो ढोवा थामजी कर्बोछे नाम्र फेलबा चेबे सिंह ताबो ढोवा थामजी ससुर तेम्बे सा ताबो हो भन्नुभयो। उल्बा थामजी याङ ताबो चेबे नामथोकी भू ताबो झाङछु सेम्बा थामजी यङसु सुङबे ताबु होस्, धन थम्जे याङ त ढुबर जेबी यिसिङ नोर्बु ताबु, सम्पा थम्जे योंसु जोबर जेबी बुम्बा साम्बु ताबु होस्। यो बुद्धको सूत्रमा भनेको कुरा हो। बोधिचित्त चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण बुद्धको धर्महरूको, बुद्धको ज्ञानहरूको चाहिँ हेतु हो रे, बिउ जस्तै हो रे, बिउ है। र सम्पूर्ण प्राणीहरूको कुशल कर्म वृद्धि गराउनको लागि एउटा खेत जस्तो हो रे बोधिचित्त चाहिँ। र सम्पूर्ण प्राणीहरूले आश्रित हुने एउटा यो भूमि, यो जग जस्तो हो रे, भूमि जस्तो हो रे। र सम्पूर्ण गरिबीलाई निवारण गर्ने एउटा के भन्छ झम्बाला, के भन्छ नम्थेसे धनको देवगण जस्तै हो रे। र सम्पूर्णलाई रक्षा गर्ने बुवा जस्तो हो रे बोधिचित्त चाहिँ। र सम्पूर्ण कामना पुरा गराउने अनि मणिरत्न जस्तो हो रे बोधिचित्त चाहिँ। हो, सम्पूर्ण मनकामना सिद्ध गराउने के हो वज्र कलश जस्तै हो रे बोधिचित्त। त्यही कारण बोधिचित्त चाहिँ एकदम महत्त्वपूर्ण रहेछ है। र अब बोधिचित्त भन्नुभयो अब एउटा के भन्छ आश्रय बोधिचित्त र प्रवेश बोधिचित्त भन्ने दुई प्रकारको बोधिचित्तहरू राख्छ है। तपाईँले जे जस्तो पुण्य सञ्चय गरे पनि आज मैले यो पुण्य चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ बुद्धत्व प्राप्ति गर्नको लागि म आज यो पुण्य गर्दैछु। माने जबे पनि बिहान घरमा एकपटक ढोके पनि, गुमामा आएर त्यो मानेहरू गुमाए पनि, अब त्यो मानेहरू थाहा छ नि तपाईँहरूले गुमाउनुहुन्छ नि त है। त्यो भित्र करोडौँ मन्त्रहरू हुन्छ बुद्धको है, करोडौँ मन्त्रहरू हुन्छ। त्यही कारण तपाईँले एकचोटि गुमायो भने जति पटक त्यो 10 चोटि गुमायो भने 10 करोड मन्त्र जपेको पुण्य पायो। 20 चोटि गुमायो भने 20 चोटि मन्त्र, 20 करोड मन्त्र जपेको पुण्य पायो। अब यो मुखले जप्नको लागि त जुगौँ जुग यो जुनी पुरै जपे पनि त्यति त हामीले जप्न सक्दैन। यो भनेको बुद्धहरूको उपाय हो, उपाय है, पुण्य सञ्चय गर्ने उपाय। पुण्य भयो भने जीवनमा सबै कुरा राम्रो हुँदै जान्छ है। आर्थिक, भौतिक, स्वास्थ्य, परिवारको अवस्था हैन, सम्पूर्ण कुराहरू पुण्यबाट हुने हो। पाप भयो भने बिस्तारै जीवनमा अन्धकार छाउँदै जान्छ, हरेक कुराहरूबाट बिग्रिँदै जान्छ। तर हामीले के सोच्छ भन्दाखेरि कोही मान्छे त पुण्य नगरे पनि भइरहेको छ त भन्छ नि त, कोही मान्छे जति पुण्य गरे पनि त्यही रहेछ त भन्छ नि त, त्यहीँको त्यहीँ छ भन्छ सोच्छ नि त। त्यो भनेको हामीले यो जुनीको बारेमा मात्रै सोचेर हो, पहिला जुनीहरूको बारेमा हामीले सोचेको छैन। अब हाम्रो शास्त्रमा व्याख्या गरे अनुसार चाहिँ जबसम्म तपाईँको जीवनमा पुण्य रहन्छ तब सबै कुराले ठिक हुन्छ, सबै कुरा राम्रो हुँदै आउँछ। किन भन्दा यो जुनीमा सुख भएको, राम्रो भएको, आर्थिक विधि होइन, खाने अब जे कुरामा पनि अब राम्रो हुँदै गइरहेको छ भने तपाईँले यो बुझ्नुहोस् कि तपाईँले पहिला जुनीको पुण्य चाहिँ खर्च गर्दैछ, पहिला जुनीको पुण्य खर्च गर्दैछ हामीले, अब राम्रो हुँदैछ, हामीलाई खाना लाउन दुःख छैन होइन, आर्थिक व्यवहार राम्रो भइरहेको छ, स्वास्थ्य पनि ठिकै छ, घर परिवार पनि ठिकै, सबै राम्रो छ भने चाहिँ के बुझ्नुपर्छ भने पहिला जुनीमा कमाएको पुण्य चाहिँ हामीले खर्च गर्दैछ। अब त्यो पछि पनि हामीलाई सुख शान्ति आउने राम्रो हुनुको लागि चाहिँ पुण्य अहिले पनि सञ्चय गर्नु पऱ्यो नि त, पछिको लागि पनि सञ्चय गर्नु पऱ्यो नि त। पछिको लागि सञ्चय गरेन भने पहिलाको जुनीको पुण्य चाहिँ हामीले प्रयोग गर्दा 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 जब त्यो पुण्य सकिन्छ त्यहाँदेखि सबै कुराहरू फेरि सबैतिरबाट अनि विकृति आउँछ हाम्रो जीवनमा। के भन्छ कायापलट भन्छ नि, कायापलट भएपछि सबै कुरा एकैचोटि बिग्रिएर जाने, यता पनि डुब्यो भन्छ, यता पनि नहुने, यता पनि बिरामी हुने, उता पनि त्यसरी बिग्रिँदै जान्छ अरे फेरि मिलेको कुराहरू पनि। त्यही कारण पुण्य सञ्चय गर्नु पनि एकदम महत्त्वपूर्ण छ। अनि अब बोधिचित्त भनेको त्यो हो है, सम्पूर्ण प्राणीहरूको लागि सोचेर। अब बोधिचित्तमा अब धेरै प्रकारको बोधिचित्तहरू व्याख्या गरेको छ है। जीव ताबु सेम्गे, अनि देवेन ताबु सेम्गे, घ्याल्पो ताबु सेम्गे भनेर व्याख्या गरेको छ। राजा जस्तो बोधिचित्त होइन, नाउ जस्तो बोधिचित्त, गोठालो जस्तो बोधिचित्त भनेर बोधिचित्तको अलिअलि फरक रूपमा व्याख्या गरेको छ। आखिर सबै बोधिचित्त हो। अब राजा जस्तो बोधिचित्त चाहिँ कस्तो भन्दाखेरि पहिला म राजा हुन्छु अनि प्रजालाई चाहिँ आफ्नो हातमा ल्याउँछु भनेको जस्तै पहिला म आफूले पुण्य सञ्चय गरेर पहिला म बुद्धत्व प्राप्ति गर्छु, त्यसपछि चाहिँ अनि मलाई शक्ति हुन्छ, मैले सम्पूर्ण प्राणीलाई चाहिँ उद्धार गर्छु भन्ने खालको सोच, त्यो पनि बोधिचित्तै हो।
र पानी जहाज जस्तो बोधिचित्त, नाउ जस्तो बोधिचित्त भनेको चाहिँ म पनि बुद्धत्व प्राप्ति गर्छु र यो संसारको सम्पूर्ण प्राणीहरूलाई पनि सँगसँगै यो भवसागरको दुःखबाट तराएर बुद्धत्व प्राप्ति गराउँछु भन्ने खालको सोच विचार लिएर पुण्य गर्यो भने चाहिँ त्यो चाहिँ नाउ जस्तो बोधिचित्त रे। र गोठालो जस्तो बोधिचित्त चाहिँ कस्तो भन्दाखेरि पहिला सम्पूर्ण प्राणीहरूलाई मैले गरेको पुण्यले उहाँहरूलाई चाहिँ बुद्धत्व प्राप्ति गराउँछु अनि अन्त्यमा म बुद्धत्व प्राप्ति गर्छु भन्ने जस्तो। गोठालोले के गर्छ त? सबै वस्तुभावहरू अगाडि पठाएर लास्टमा आफू जान्छ नि त। हो त्यस्तो। त्यही कारण तपाईँहरूले पुण्य सञ्चय गर्दाखेरि चाहिँ त्यो अब 108 चोटि माने किन नजपोस् होइन, घरमा बिहान पानी किन नचढाओस्, गुम्बामा आएर एउटा बत्ती किन नबालोस्, बुद्धको प्रतिबिम्बहरू अगाडि एकपटक किन नढोकोस्, जे जस्तो जीवनमा सानो ठुलो पुण्यहरू सञ्चय गरिन्छ त्यो सबै पुण्यहरू चाहिँ बोधिचित्तले रसिएर गर्यो भने चाहिँ तपाईँको पुण्य चाहिँ एकदम बृहत हुन्छ रे, एकदम बृहत। तपाईँहरू आफै कल्पना गर्नु न, यो संसारमा कतिवटा प्राणी होला, असङ्ख्य छ नि त प्राणीहरू। हो त्यस्तै तपाईँले एउटा सानो एउटा बत्ती मात्रै बाले पनि तपाईँको चित्तले बोधिचित्तले रसिएर संसारको सम्पूर्ण प्राणीहरूको लागि मैले यो बत्ती बालेको छु, ती सम्पूर्ण प्राणीहरू चाहिँ मैले आज यो बालेको बत्तीको पुण्यले चाहिँ अज्ञानताबाट हटेर बुद्धत्व प्राप्ति गरोस् भन्ने खालको त्यस्तो सोच विचार गरेर त्यस्तो सङ्कल्प गरेर बोधिचित्तले चाहिँ एउटा पुण्यको सानो एउटा बत्ती बाले पनि अब संसारमा कतिवटा प्राणीहरू छ र त्यत्तिकै सङ्ख्यामा चाहिँ तपाईँले पुण्य पाउँछ अरे है। कति प्राणी होला अब आँखाले देखेको नदेखेको होइन, कति हो कति अब मानिस मात्रै नभइकन अरू अब किरा फट्याङ्ग्रा पशु प्राणी होइन, पानीभित्र समुद्रभित्र कति कति छन्, त्यो सबैको बराबर सङ्ख्यामा चाहिँ अनि हामीलाई पुण्य प्राप्त हुन्छ भनेर भन्नुभएको छ। र पहिला इन्डियाको बोध गयामा जो जे गुरु चाहिँ परिक्रमा गरिरहेको बेलामा चाहिँ अब बुद्धत्व प्राप्ति गर्नुपर्ने रहेछ भन्ने खालको सङ्कल्प सोच विचार आइरहेको बेलामा चाहिँ अनि सानो मूर्ति अब सानो मूर्तिले चाहिँ ठुलो बुद्धको मूर्तिलाई चाहिँ सोधेको रहेछ नि त। बुद्धत्व प्राप्ति गर्नको लागि सानो मूर्तिलाई चाहिँ सोधेको रे। पहिला पहिला त सत्ययुगमा त मूर्तिहरू चाहिँ बोल्थ्यो नि त। जो जे गुरुले चाहिँ सानो मूर्तिलाई सोधेछ बुद्धत्व प्राप्ति गर्नको लागि चाहिँ के चाहिँ सिक्नु पर्ला, के शिक्षा चाहिँ लिनु पर्ला भनेर सोद्धाखेरि चाहिँ अनि कुसुक छेबे साङ्ख्यिकी सेमला लपट छाके सुङ्स के भन्यो भन्दाखेरि मनलाई चाहिँ अभ्यास गर्नुपर्छ, मनमा चाहिँ बोधिचित्तको सङ्कल्प गर्नुपर्छ, मनमा चाहिँ बोधिचित्तको अभ्यास गर्नुपर्छ भनेर भन्नु पर्यो है। त्यसपछि त्यो छोर्तेनको माथि टुप्पोमा एउटा स्त्री देवी डाकिनी जस्तो एउटा उडिरहेको थियो, उहाँले पनि अनि यसै गरी नै बोधिचित्तको मनमा अभ्यास गर्नुपर्छ भनेर भन्नु पर्यो। हो त्यही कारण अनि बोधिचित्त चाहिँ एकदम महत्त्वपूर्ण हो। यो बोधिचित्त चाहिँ अनि नभयो भने हामी के हुँदैन, महायान हुँदैन। अब बुद्धिस्ट हो कि होइन छुटाउनुको लागि हामीलाई शरणगमन चाहियो भने हामी महायान, अब बुद्धिस्टमा पनि दुईवटा छ नि त, थेरावाद र महायान भन्छ नि त होइन, थेरावाद र महायान। अब हामी के भन्छ, महायान भन्छ नि। किन महायान भन्छ? हाम्रो महा भनेको ठुलो, हाम्रो मन सोच विचार ठुलो छ। हामीले जे जस्तो पुण्य सञ्चय गर्दाखेरि पनि अभ्यास गर्दाखेरि पनि आफ्नो लागि होइन संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर हामीले गर्छ। त्यसकारण महायान भनेको कारण त्यो। अब हुन त चम्पा छेम्पो, डुप्पा छेम्पो, छोक छेम्पो भन्ने खालको सातवटा सर्वश्रेष्ठ हामीसँग सिद्ध भएको कारणले चाहिँ हामी महायान हो भनेर व्याख्या गरिन्छ। तर त्यसको मूल जड चाहिँ हाम्रो मन, मन ठुलो, आफ्नो लागि भन्दा पनि अरू सम्पूर्ण प्राणीहरूको लागि सोचेर पुण्य सञ्चय गर्ने भएको कारणले चाहिँ अनि महायान भनेको कारण चाहिँ अनि त्यो हो है। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नु पर्यो। र आजको दिनहरूबाट तपाईँहरूले जे जस्तो पुण्य सञ्चय गरे तापनि अब आमाहरू मानि जप्नुहुन्छ, अब तपाईँहरू पनि जानेको बुझेकोहरूले अनि आफ्नो दैनिक समय ए ल।